यहाँ माथिसम्म आइपुगिसकेको छ। अब यहाँ ठ्याक्कै यहाँ टुङ्गिन आँटिसक्यो आज। ल उहाँ विराटनगरबाट घुम्न आउनुभएको पनि श्रमदान गर्दै हुनुहुन्छ। विराटनगरबाट घुम्न आउनुभएको तपाईँहरू? ओहो।
फेरि यहाँ हाम्रो टाइम लिमिट हुँदैन। हामी चाहिँ बिहान 8 बजी थाल्छ होइन, खाना पनि नखाइ आउँछ कि साथीभाइहरू। त्यसो हुँदा चाहिँ अब यो सबै म्यानेज गरेर आफू सहभागिता जति आफूले सकिन्छ त्यो हिसाबले राम्रै हो यो कुरा पनि।
म्याक्स टिमले चाहिँ अहिले बाटो बनाउँदै हुनुहुन्छ अनि थाल्नु भएको रहेछ भन्नुभयो। हजुर त मैले भने, तर मलाई थाहा थिएन।
अमेरिकामा थाहा भइसक्यो होइन?
अमेरिकामा थाहा छ तर मलाई थाहा थिएन होइन। मिडियालाई साँची राखेर, हाम्रो श्रमदातालाई साँची राखेर हजुरले मलाई विश्वास गरेर पठाउनु भएको 2 दिन भएको थियो। किन दिँदै छैन होला नि बहिनीले भन्नुभयो। हिजो खेती गएँ, अस्तिको दिन माग गरेँ।
नेपालको दुःख होइन लाई चाहिँ नि यस दुःख गरिरहेका छौँ। अहिले दुःख भनौँ के भनौँ, दुःख पनि नभनौँ, यो त साह्रै रमाइलो हुन्छ काम मिलेर काम।
दर्शक महानुभावहरू, अहिले म श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छु र यो चाहिँ ठ्याक्कै वेलकम ट्रस झर्ने बाटो यसरी धमाधम यसलाई स्तर उन्नति गर्ने काम भइरहेको छ र आज चाहिँ यहाँ सोलिङको काम भइरहेको रहेछ। एकदमै यो तल जम्मा 11वटा खाजा पसलहरू टहराहरू छ र त्यो टहरा झर्नको लागि पहिले अलिकति वृद्ध वृद्धाहरूलाई निकै नै गाह्रो थियो, उखड बखड थियो यहाँनिर होइन। र त्यसलाई सुधार गर्नको लागि विशेष गरी यहाँ टहरा सञ्चालकहरू जो खाजा पसल सञ्चालकहरू हुन्छ उहाँहरूकै माग थियो कि यो बाटो चाहिँ राम्रो बनाइदिनु पर्यो भनेर उहाँहरूको माग बमोजिम माग सम्बोधन भएको छ र आज केही दिनदेखि नै यो निरन्तर जारी छ र आज यसरी यो सोलिङको काम धमाधम भइरहेको छ। यहाँ श्रमदाताहरू हुनुहुन्छ। हुन चाहिँ यो नगरको बजेटबाट नै बनिरहेको हो, तर नगरको बजेटले मात्रै पर्याप्त हुँदैन, यहाँ जनश्रमदान पनि आवश्यक परेको हुनाले केही यहाँ पसलमा रहनुहुनेहरूले पनि श्रमदान गरिराख्नु भएको छ र त्यसै गरी श्रमदाताहरू पनि हुनुहुन्छ। श्रमदानमा पनि केही लगानी श्रमदाताहरूको जनसहभागिता पनि चाहिने भएको हुनाले उहाँहरूले जनश्रमदान गरिराख्नु भएको छ। नगरको बजेटले मात्रै सिमेन्ट होइन, रड लगायत जति किन्नुपर्ने आवश्यक निर्माण सामग्रीहरू चाहिँ नगरको बजेटबाट खरिद हुन्छ र बाँकी चाहिँ श्रमदान हो यो। र यहाँ श्रमदान भइरहेको ठाउँमा सहयोग आएको छ भनेर यहाँ शिवनाना आउनुभएको छ। यो वेलकम ट्रस जाने बाटो
सबै प्रकाश प्रकाश बहिनीहरू लु आउँ त दुईजना सबै।
निर्माणको क्रममा दाताहरूले विभिन्न अघि बिहान पनि ग्रिन टीमा विभिन्न दाताहरूले सहयोग गर्नुभएको थियो म्याक्स टिमको लागि र आज पनि फेरि यहाँ
मलाई यहाँनिर भिडियो गरिदिनु ल भाइ, भाइ भिडियो गरिदिनु ल।
दाजु तपाईँ सबैजना आइदिनु न यहाँनिर, तपाईँ हामी सबैले काम गरिरहेको छौँ यो
श्रमदान भइरहेको ठाउँमा नै अथवा काम
सबै
काममा।
भइरहेको योजनाकै काम भइरहेको ठाउँमा नै सहयोग आएको छ।
हाम्रा श्रमदाताहरू, सबैजना श्रमदाताहरू आउनुहोस् त। मेरो तपाईँहरूको एक एक जसले चाहिँ यहाँ सहयोग पठाउनु भएको छ नि, हजुरहरूलाई सबैलाई चिन्नुहुन्छ कि?
तपाईँ उदय सर
सबैलाई चिन्नुहुन्छ। तपाईँहरूको परिश्रम देखेर होइन, तपाईँहरू चाहिँ के अब घरको खाएर यसै धरानको विकासको निम्ति आफ्नो घरको कामलाई थाती राखेर तपाईँहरूले श्रम काम गर्नु भएको छ।
यहाँ आउनु।
तपाईँहरूको चाहिँ कि यो लगनशील धरानको विकासको निम्ति काम गर्नुभएको देख्नु भएर होइन, उहाँ को हुनुहुन्छ म चिन्दिनँ। अनि मलाई पहिल्यै बहिनी भनेर सम्बोधन गर्नुभयो। मलाई चाहिँ मेसेन्जरमा चाहिँ इनबक्स मेसेज पठाउनु भएको थियो, तपाईँसँग बोल्न चाहन्छु भनेर। म चाहिँ अहिले चाहिँ जसको नि म रिसिभ गर्छु, पहिला पहिला गर्दिनँ थिएँ। जब म यो श्रमदानमा हिँडिसकेपछि चाहिँ प्राय गरेर अब म चाहिँ नचिनेको मान्छेले एक्सेप्ट गर्ने बानी छैन, तर अहिले चाहिँ जो होस् म एक्सेप्ट गर्छु। अब एक्सेप्ट गरिसकेपछि चाहिँ जसलाई पनि एउटा सहयोगको अपेक्षा राखेर नै गर्नु हुँदो रहेछ भन्ने कुरो मलाई थाहा भयो है। र सबैभन्दा पहिला चाहिँ म तारा दाजुलाई चाहिँ म शिवनानाको तर्फबाट म सेवा भन्न चाहन्छु। हामी सम्पूर्ण श्रमदाताहरूको तर्फबाट नै उहाँलाई चाहिँ म एकचोटि सेवा पनि भन्न चाहन्छु। उहाँ चाहिँ भुटान थिएछ उहाँको घर, अहिले चाहिँ अमेरिका बस्नुहुन्छ। अमेरिकाको ओहायो राज्यको कुहायोगा हाल सिटीबाट निवासी। त्यहाँ चाहिँ उहाँ चाहिँ अहिले चाहिँ हाल चाहिँ उहाँको निवास चाहिँ भनौँ बस्नु हुँदो रहेछ, कर्मथलो। अनि उहाँको नाम छ तारा राई। उहाँ दाजुले चाहिँ हामी मेसेन्जरमा हामी बोल्यौँ। बोलिसकेपछि धरानको मेयरको हर्क साम्पाङको अभियानमा खट्नुहुने मलाई जब कि यो काम कहिलेदेखि सुरु भएको मलाई थाहा थिएन। अनि म्याक्स टिमले चाहिँ अहिले बाटो बनाउँदै हुनुहुन्छ अनि थाल्नु भएको रहेछ भन्नुभयो। हजुर त मैले भने, तर मलाई थाहा थिएन। मलाई थाहा छ, अमेरिकामा थाहा छ, तर मलाई थाहा थिएन होइन।
अमेरिकामा थाहा भइसक्यो होइन?
त्यसले गर्दाखेरि अब के गर्नु, हामी पनि श्रमकै अभियानमा हिँडिराखेका छौँ, तरै पनि सब डिटेल्सली रूपमा अब समयको अभावको कारणले गर्दा सबै न्युजहरू हेर्न पनि समयको अभावले थकाइ पनि हुन्छ होइन। त्यसले गर्दा चाहिँ दाजुलाई म माफी माग्छु। यो काम चाहिँ यो 4 दिनमा यहाँसम्म पुगेछ, यता पनि देखाइदिनु होला हाम्रो तारा दाजुलाई।
एकदमै।
उहाँहरूको यो बाटो बन्दै गरेको देख्नु भएर उहाँहरूको परिश्रम यस्तो टन्टलापुर घाममा चाहिँ मैले पनि केही गर्नुपर्छ भन्ने। भुटानमा बसेको मान्छे अहिले अमेरिकादेखि हेर्दै हुनुहुन्छ, धरानको मान्छेलाई थाहा छैन, ताकि मलाई पनि थाहा थिएन क्या यो होइन। तर मलाई हजुर भनेर भने होइन, भनिसकेपछि चाहिँ मलाई सहयोग गर्ने मन छ। अनि म्याक्स टिमलाई 15,000, पहिला चाहिँ मलाई उहाँले चाहिँ खाता नम्बर माग्नुभयो, 5 मिनटभित्रमा मलाई यो 27,000 पैसा लगाइदिनु भएको। र त्यसमा चाहिँ उहाँले के लेख्नुभयो भने, र म्याक्स टिमलाई चाहिँ खाना खानुहुन्छ कि खाजा खानुहुन्छ, म्याक्स टिमलाई चाहिँ 15,000 दिनुहोला, श्रमदाताहरूको खाना खाजाको लागि 10,000, बाँकी 2,000 बाँकी चाहिँ मेरो प्यारी बहिनीलाई है भनेर त मलाई पनि पेट्रोल हाल्ने पैसा 2,000 पठाइदिनु भएको छ। र यसरी नै मलाई धेरैजनाले कसैले बाँकी उफ्रेको चाहिँ 1,000 चाहिँ तपाईँलाई है, 2,000 चाहिँ तपाईँहरूलाई भनेर भन्नुहुन्छ होइन। तर मैले आजसम्म लिएको छुइनँ। तर यो चाहिँ मेरो नामै टिपेर उहाँले पठाउनु भएपछि चाहिँ यो 2,000को पेट्रोल हालेर चाहिँ महिनाभरि म तारा दाजुलाई सम्झिने छु होइन। अब यसरी हाम्रो विश्वको कुना कुनामा बसेर पनि धरानको विकासको निम्ति काम गर्ने श्रमदाताहरूको नाम के अरे थाहा छ, उहाँले चिन्नुहुन्छ, कसले कुन चाहिँ के अरे अभियानमा के गरिराख्नु भएको छ भन्ने कुरो सबैले हेरिराख्नु भएको छ। तर हाम्रो धरानको मान्छेलाई थाहा छैन। त्यसले गर्दाखेरि म धरानको मान्छेहरूलाई, म धरानको महानुभावहरूलाई के पनि आजको सन्देशमा के पनि भन्न चाहन्छु भने यदि तपाईँहरू होइन काम गर्नुपर्छ भन्ने छैन, तर कहाँ चाहिँ के हुँदैछ भन्ने कुरो चाहिँ तपाईँहरूले चाहिँ हेर्न जरुर छ होइन। मेयरहरूको साम्पाङ आइसकिसकेपछि चाहिँ धरानको विकासमा के के चाहिँ जोडिएको रहेछ, के के कामहरू भएको रहेछ भन्ने कुरो तपाईँहरूले चाहिँ आफ्नो मान्छेले त सोध्छन्। सबैको मान्छे धरान भनेको रेमिटेन्सले चलेको, सबैको एउटा घरको 2 जना 3 जना नभए भने एकजना त बाहिर हुन्छ नै। र ताकि त कि त्यहाँ त्यस्तो हुँदो रहेछ नि भनेर भन्दा चाहिँ हो त हामी पनि घुमेर आएको हेरेको साँच्चै राम्रो बनेको रहेछ, त्यति मात्रै भन्नु पनि ठुलो कुरा हो भनेर भन्छु म है। त्यसले गर्दाखेरि जसले हामीले यसरी सहयोग पठाउनु भएको छ तारा दाजुलाई चाहिँ भित्रै हृदयदेखि नै आल्याङ्ने भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो म्याक्स भाइको टिमलाई चाहिँ म 15,000 15 ल यो 15,000 चाहिँ मैले दाजु एउटा मिडियालाई साँची राखेर, हाम्रो श्रमदातालाई साँची राखेर हजुरले मलाई विश्वास गरेर पठाउनु भएको 2 दिन भएको थियो, किन दिँदै छैन होला नि बहिनीले भन्नुभयो। हिजो खेती गएँ, अस्तिको दिन माग गरेँ होइन, मागमा पनि तपाईँलाई चाहिँ कि हामीले सम्झेको छु, यो पैसा चाहिँ मैले हस्तान्तरण गरेँ। र मिठो मिठो खाना बनाएर हामीले यतातिर 2जना बहिनीहरू हुन्छ, हाम्रो कोषाध्यक्ष हाम्रो दाजु यहाँनिर सबैभन्दा सिनियर काम गरेर कहिले नथाक्नुहुने हाम्रो राजेश दाजु हुनुहुँदो रहेछ। खुसी लाग्यो तपाईँले चाहिँ यहाँ यतातिर हेर्नुहोस्, 4 दिनमा यति काम भएको छ। यो श्रम सहयोगबाट धरानको हरेक कुना कुना विकास हुँदैछ। र एउटा अस्ति नै मेयर साहब चाहिँ युके जानुभएको बेलामा यो ढुङ्गा टिप्दै गरेको बेलामा मैले एउटा भिडियो लगाएको थिएँ होइन। मलाई त्यतिखेर 2-3 जनाले मलाई के भनेर चाहिँ मैले कमेन्ट गरेको छ भने मेयर नभएको बेलामा के अरे उत्खनन, खोला उत्खनन गरेर शिव बान्तावाले चाहिँ ढुङ्गा बेच्न लागेछ भनेर कमेन्ट गर्नुभएको थियो। अनि उहाँलाई मैले के जवाफ दिएको थिएँ भने सुम्निमा र पारुहाङको के अरे दोस्रो सुम्निमा पारुहाङ साँझको पैसा लिएर चाहिँ टिकट बिक्री भएको पैसा लिएर मेयर युके घुम्नु गयो, शिव बान्ता पनि सर्दु खोलाको ढुङ्गा बेचेर चाहिँ अप्पर मुस्ताङ घुम्न जाँदैछु भनेर चाहिँ लेखिदिएको थिएँ होइन। जसले मलाई चाहिँ कि ढुङ्गा बेची खानु सम्झिनु भएको थियो, त्यही ढुङ्गाले चाहिँ यो बाटो बन्दैछ। त्यो यो बाटो पनि देखाइदिनुहोस् त मिडियाका भाइ बहिनीहरू होइन। त्यसले गर्दाखेरि चाहिँ हामी के अरे के को लागि ढुङ्गा टिप्छौँ, के को लागि चाहिँ माटो खन्छौँ, धरानकै विकासको निम्ति, धरानकै खाल्टाखुल्टी भएको बाटोहरू पुर्नको लागि। कुनै ठाउँमा त के ड्रेन भत्किएको हुन्छ र अस्ति नै 3 दिनमा के काम भयो पुलमुनि, त्यो पनि तपाईँहरूलाई चाहिँ म जानकारी अवगत गराउन चाहन्छु। मलाई ढुङ्गा बेच्ने सम्झिनु भएको थियो, हामीहरू त डोजर पनि छ, ट्र्याक्टर पनि छ है।
अघि दुई ट्र्याक्टर जति ढुङ्गा ल्याइसकेँ होइन।
डोजर हजुर अघि 2 ट्र्याक्टर यत्रो यत्रो ढुङ्गा आइसकिसक्यो, तपाईँहरूले बेची खान लाग्यो है भनेको ढुङ्गाहरू यिनीहरू नै है। ल हस् त, र सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
यता म्याक्स सरले केही भनिदिनुहुन्छ कि?
म सबैभन्दा पहिला नमस्कार भन्न चाहेँ। मेयर साहब र ममा के फरक देखियो भने मेयर साहब चाहिँ पैसा अठाउनु हुन, मैले चाहिँ अठाएँ, तर अठाएर तुरुन्तै फेरि उहाँ दाजुलाई हस्तान्तरण गरिहाल्छु म पनि, म राख्दिनँ फेरि आफ्नो चाहिँ।
हजुर। ए ए कोषाध्यक्षमा।
दाजु उहाँ कोषमा हुनुहुन्छ मेरो आदरणीय दाजु है, उहाँ पनि अहिले नयाँ नयाँ म्याक्स टिममा जोडिनु भएको आदरणीय सबै ज्येष्ठ, तर हामीभन्दा खतरा काम गर्ने फेरि ठ्याक्कै लगातार गरेर नै पसिना बगेपछि के थाहा हुँदैन।
हजुर हजुर। अह हजुर। अह एकदम एकदम।
गर्नुहोस् दाजु, 15,000 ठ्याक्कै तपाईँको जिम्मा मैले दिएको छु है, भरे फेरि यहाँ त सिग्नेचर लिन्छु नि फेरि। ल अब मैले के भन्न चाहेँ भने अब हामी हाम्रो कामलाई देखेर, हाम्रो काम सुरु गरेको पनि धेरै भएको छैन, मात्रै आज चौथो दिन होला है यो सुरु गरेको।
लामो भयो।
चौथो दिन भित्रमै उहाँले नानाले भन्नुभयो, नानालाई थाहै छैन काम सुरु भएको। तर किन थाहा छैन भन्दाखेरि हामी भित्र पनि आफ्नो आफ्नो छुट्टा छुट्टै कामहरू दिनुभएको छ मेरो साथले। अब म चाहिँ ग्याबिङ वालतिर यतातिर लाग्छु, हाम्रो यो म्याक्स टिम भने अब नानाहरू अर्कै टिमतिर हुनुहुन्छ, अर्को चाहिँ नि अब चाहिँ नि बहिनी अब हाम्रो
अह मिना दिदी।
मिना बहिनी अब सांस्कृतिक भागतिर हुनुहुन्छ, उहाँलाई थाहा हुँदैन।
अह
अब चाहिँ नि हाम्रो दिनेश दाई उता कोकातिर हुनुहुन्छ, उहाँलाई थाहा हुँदैन।
अह
करिब त्यही तरिकाले हाम्रो आफ्नो आफ्नो चाहिँ नि कार्य विभाजन भएको छ, त्यो भएर उहाँलाई थाहा नभएको हुनसक्छ। तर पनि हामी सबै सँगै हौँ, उहाँलाई पर्दा म पुगेको हुन्छु, मलाई पर्दा उहाँ आइरहेको हुनुहुन्छ, त्यो भएर मलाई थाहा नभएको। तर काम चाहिँ हामी यसरी 4 दिनभित्रमा नै यसरी तपाईँले हामीलाई सहयोग पठाइदिनु भयो खाना नास्ताको लागि। उहाँ त भनिसक्नुभयो नानाले, त्यही पनि अझै पनि हाम्रो म्याक्स टिमको तर्फबाट आदरणीय तारा राईज्यूलाई धन्यवाद दिन चाहन्छौँ ल है। ल यसरी चाहिँ उहाँ चाहिँ अब अमेरिकामा रहनुहुन्छ, हामी नेपाली भाषी नै हुनुभयो, तर इन्डिया के अरे भुटानमा रहनुहुन्थेछ पहिला, अहिले अमेरिकामा बसेर नेपालको दुःख होइन लाई चाहिँ नि यस दुःख गरिरहेका छौँ। अहिले दुःख भनौँ के भनौँ, दुःख पनि नभनौँ, यो त साह्रै रमाइलो हुन्छ काम गर्दा, मिलेर काम गर्दा। किन भन्दाखेरि तपाईँहरूले चाहिँ नि यसरी सहयोग पठाउनुहुन्छ, त्यो सहयोगले मात्रै यहाँ काम गर्दैन, त तपाईँले नपठाएको सहयोग बिना पनि हामी मात्रै पनि काम गर्न सक्दैनौँ है। यो हात र तपाईँको साथ सहयोग मिलेर चाहिँ यो धरानको विकास भइरहेको छ। त्यस्तै तपाईँ हामी बराबरै छौँ, तपाईँले यहाँ ढुङ्गा बोकेर पसिना बगाएको जतिकै हो होइन, त्यही भन्न चाहेँ। र यो राम्रो बाटो बन्दैछ, भोलि आउँदाखेरि तपाईँ पनि ठ्याक्कैसँगले तल यो जाँदाखेरि ओहो भन्ने हुन्छ, त्यसमा चाहिँ नि भेट गरौँला, बोलाउँला, गफ गरौँला। तारा सरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। अनि अलिकति म जोड्छु कि कसो हो, आज हामीलाई यो बिहानदेखि नै सहयोग आइराखेको छ। ल बिहानको पनि सरस्वती मैले नाम मात्रै पढेर सुनाएँ है। हामीलाई चाहिँ प्राय गरी बाहिरबाट के, हामी धरानभन्दा बाहिरबाट हामीलाई देख्नु हुँदो रहेछ, हाम्रो कामलाई माया गर्नुहुँदो रहेछ। त्यस्तै बाहिरबाट माया गर्नेमा सन्दीप गर्बुजा हुनुहुन्छ, उहाँ चाहिँ नि म्याग्दीबाट हो। खाजा खर्च म्याक्स टिमलाई भनेर 5000 रुपियाँ पठाइदिनु भएछ। यो चाहिँ नि हाम्रो राम सरको हातमा आएर छ, उहाँले दिनु भइसक्यो, बिहानै मैले हात पारिसकेँ। अनि अर्को हुनुहुन्छ दिलीप राई, हाल चाहिँ कतारमा, तर बसोबास उहाँको झापा, उहाँले 5030 रुपियाँ पठाइदिनु भएको रहेछ है। अनि अर्को एउटा चाहिँ ऋषि धोस राई भन्छ, उहाँ चाहिँ मेरो भेनाजु पनि पर्नुहुन्छ, तर उहाँले चाहिँ पर्टिकुलरमा हामीलाई पठाएको होइन, तर तल यो चाहिँ नि यो अपाङ्ग मैत्री भवनलाई के के टिभीहरू के के किन्ने क्रममा त्यो टिभी किनिसकेपछि केही उब्रेको बजेटले थालबटुको के किन्नुभयो, त्योबाट पनि फेरि किने उब्रेको 1000 त्यो पनि राम सरले लो म्याक्स टिममा नै खाजा खाने भनेर दिनुभयो। यी सबै तिनैजनालाई हामी म्याक्स टिमको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
ल
हस्, धन्यवाद।
सत्यजी पनि हुनुहुन्छ यहाँ। सत्यजी नमस्ते।
नमस्कार हजुर, नमस्कार।
यसो धमाधम श्रमदान भइरहेको छ।
यो चाहिँ अलिकति श्रमदान नै छ यहाँ भनौँ।
हजुर। यो जस्तो नगरको बजेटले चाहिँ आवश्यक पर्ने सामग्री किनिन्छ र अरू बाँकी चाहिँ जनसहभागिता हो नि त होइन? 3 लाख कि कतिको जनसहभागिता हुनुपर्ने हो।
जनसहभागिता यो जनसहभागिता यो चाहिँ अब त्यही हामीले समिति बनाएर सदस्यहरू काम गर्दैछौँ यो चाहिँ सुरुदेखि नै।
हजुर। अँ बजेट चाहिँ कति कति छ बजेट चाहिँ?
लगभग यो 9.5 कति भनेको 9.5 लाखको।
अँ त्यसले मात्रै त पर्याप्त हुने होइन नि त।
त्यसले त अब सामग्री मात्रै किनिन्छ, अब रड अनि पछि सिमेन्टेड के के सबै गरेर।
किन्ने हो।
अनि
र अब जुन मजदुरी चाहिन्छ त्यो तपाईँहरूले गरिदिइराख्नु भएको छ।
लेबर त अब हामीले यहाँ लेबर लेबर लगाएको छैन, अब त्यहाँ जनश्रमदानै हुन्छ त्यहाँ कति पर्सेन्ट।
यो श्रमदानै हो नि यो। ओहो। हजुर। अँ
अब प्रायः जस्तो योजनामा अब होइन कति योजनामा मैले देखेको छु, कति अन्य ठाउँमा मैले जाँदा चाहिँ योजनामा जिरो 0% रहेछ क्या जनसहभागिता।
अँ अह अह
त्यस्तो योजनाहरू पनि मैले त्यो यहाँ त मैले होइन झापातिर निकै ठाउँ, झापा लगायत दमक कता कता मैले देखेको थिएँ कि त्यस्तो हुने रहेछ त्यो ब्यानरमा।
ओहो। अह अह
तर हाम्रो चाहिँ कस्तो छ भने सुरुमै बन्द चाहिँ त्यो बजेट बन्दै सुरुमै जनसहभागिता यति छ भनेर यसको यति रहेछ।
अह अह अह
प्रायः यस्तै भइरहेछ यहाँ भनौँ न। हाम्रो सब पदमार्गदेखि लिएर हरेक काममा चाहिँ हामीले चाहिँ अब पदमार्गमा त झन्डै झन्डै हामीले 12 लाख कि कति जतिको त जनश्रमदानै गरेको थियो भनेपछि त्यति धेरै हामीले लेबर कस्ट चाहिँ माइनस गरेको थियो क्या।
अह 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 अह
त्यो यसको चाहिँ त्यो फाइदा हुन्छ।
हो, यदि त्यो श्रमदान नगर्ने हो भने त कस्ट झन् बढेर जान्छ नि त होइन?
अब यो सबै हामीले जस्तो अब यहाँ हेरौँ न, हामीले कम्तीमा 8-9 जना 10 जना जति रेगुलर अहिले जस्तो होइन कोही घटबट गरिरहेछ, 10 जनाकै दैनिक ज्यालाको हिसाबले 10,000 हुन्छ दैनिक होइन।
अह अह अह
अनि अरू सामानहरू फेरि यहाँ हाम्रो टाइम लिमिट हुँदैन।
अह
हामी चाहिँ बिहान 8 बजी थाल्छ होइन, खाना पनि नखाइ आउँछ कि साथीभाइहरू। त्यसो हुँदा चाहिँ अब यो सबै म्यानेज गरेर आफू सहभागिता जति आफूले सकिन्छ त्यो हिसाबले राम्रै हो यो कुरा पनि।
अह यो सोलिङ चाहिँ हिजोदेखि भएको कि आजै हो?
यो अस्तिदेखि हिजोदेखि नै भएको हो। अब लगभग लगभग आजसम्म यो सकिन्छ। त्यसपछि भोलिदेखि रड बुन्ने कामहरू चाहिँ हुन्छ ल।
बुन्ने काम हुन्छ। पक्कै पनि यसले जे होस् अब तल झर्नको लागि निकै सहज हुने भयो टहरातिर झर्न।
यो चाहिँ मुख्य गरी बर्खायाममा चाहिँ निकै दुःख दिने रहेछ यसले।
हजुर।
बर्खायाममा चाहिँ निकै दुःख हुने रहेछ।
अँ
अनि यो चाहिँ अब अहिले चाहिँ गऱ्यो भने, किनभने हाम्रो पर्यटकहरूले यहाँ अब यत्रो आएपछि होइन हाम्रो विभिन्न पार्कहरूमा रक गार्डन, SNS र विभिन्न पार्कमा अब पैसा तिरेपछि, टिकट तिरेपछि उहाँहरूलाई पनि एउटा सुविधा होस् होइन, सबै खालको हामीले हेर्नुपर्छ।
अँ अँ अँ
र मुख्य गरी अब पर्यटनमै जोड दिनुपर्छ भन्ने लाग्छ, किनभने अब हाम्रो कृषि प्रधान र पर्यटनै जस्तो लाग्छ अनि अब त्यो माथि धरानमा त्यति अब कृषि योग्य अब त्यति छैन।
अँ
हामी अहिले 4, 6 र 20, 5 बाहेक कता छैन जस्तो लाग्छ।
अँ
त्यही भएर अब चाहिँ पर्यटनमा जोड गऱ्यो भने धरानले पक्कै पनि यहाँको आर्थिक राम्रै हुन्छ जस्तो लाग्छ।
पक्कै पनि हुन्छ। सतीशजी, उहाँ श्रमदान गरिराख्नु भएको थियो र पक्कै पनि उहाँले भन्नुभयो जस्तै नै अब धरानमा चाहिँ जनसहभागिताको नमुना सहर विगतदेखि नै थियो।
हस्, धन्यवाद। हस्,
अझ पछिल्लो समय चाहिँ श्रमदानको सहरको रूपमा, श्रमदाताहरूको सहरको रूपमा चाहिँ परिचित बनिरहेको छ। भाइ, 4 दिनदेखि निरन्तर?
निरन्तर 4 दिन आजसम्म 4।
4 दिन भयो नि त आजसम्म भयो। 4 दिनदेखि उहाँहरूले यसरी श्रमदान गरिराख्नु भएको छ। ठुलो ढुङ्गाहरू, हाम्रो राजेश दाई एकदमै उमेरमा पाको व्यक्ति हुनुहुन्छ, तर उहाँ एकदमै सम्मान गर्नुपर्ने श्रमदाताको रूपमा हुनुहुन्छ। नियमित रूपमा दिनौँ श्रमदान गर्नुहुन्छ, घरको खाएर आएर धरानको लागि, धरानको विकासको लागि, धरानी जनताको लागि यसरी काम गरिराख्नु भएको छ।
त्यहाँ ढुङ्गामै राखेर गर्नु पर्ला।
म राख्दै राख्दिनँ मान्छे
ल, धमाधम यहाँनिर चाहिँ अब श्रमदान भइरहेको छ र 4 दिनमा।
ल हामीले शिव नानाको लागि ताली एकपटक उहाँले समन्वय गरिदिनु।
ल, शिव नानालाई पनि ताली।
यो पौरखी हातहरूलाई जो सहयोग गर्नु धन्यवाद।
धन्यवाद।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, 4 दिनमा यति धेरै प्रगति भएको छ यो काममा। यहाँ तल टहराको यो सबभन्दा तल्लो फेद यहाँ छ। यहाँबाट यसरी सोलिङ गर्दै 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 ढुङ्गा सोलिङ गर्दै यहाँ माथिसम्म आइपुगिसकेको छ। अब यहाँ ठ्याक्कै यहाँ टुङ्गिन आँटिसक्यो।
यो
आज टुङ्ग्याइन्छ सर यहाँ माथिसम्म सोलिङ?
सकिँदैन भोलि मात्रै हो, भोलि मात्रै।
भोलि मात्रै है?
हामी एकैचोटि सक्दैनौँ कि, हामी आफ्नो बल पनि ब्यालेन्स गर्नुपर्छ।
हजुर। ए हजुर, हो हो हो,
हामी आज एक दिनलाई होइन धेरै काम गर्नु छ कि, त्यसले गर्दा कति सक्ने जिउ पनि भोलि पनि ए भन्न नपरोस् कि, त्यो म्यानेज गरेर काम गर्छौँ।
हजुर, हो, हजुर,
हामी टाइम म्यानेजमेन्ट मात्रै होइन, हामीले चाहिँ यो ज्यानको म्यानेजमेन्ट पनि हुन्छ।
हो, पक्कै पनि।
त्यो
सरदर दिनमा तपाईँहरू खटिनु हुने कति, 8-10 जना?
8-9 जना यही टिम हो, यति मात्रै हो, यति नै हो, यति
8, यही टिम हुनुहुन्छ म्याक्स टिम भनेपछि अहिले त निकै चर्चित पो हुनुभयो त
भइएछ हौ।
होइन?
होइन त्यही त अस्ति
तर काम गर्ने केही मान्छेको।
त्यही त चर्चा परिचय हुँदो रहेछ, खुसी लाग्यो जोस् यस्तै छ है।
हजुर हजुर, एकदमै।
त्यही त आज गाह्रो गाह्रो थियो, धन्यवाद उहाँलाई।
हजुर
हिजो अब पहिलो दिन हामीलाई चाहिँ बहिनीले समन्वय गरेर चाहिँ नि कमला नानाले खाना खुवाउनु भएको छ हामीलाई, त्यो कताबाट के हो होइन।
हजुर, ए हजुर हजुर हजुर।
अनि दोस्रो दिन र तेस्रो र आज चौथो दिनसम्म खुवाउने हाम्रो चाहिँ नि गायत्री बहिनी र तारा बहिनी दुईजनाले खुवाउनु भयो उहाँको आफ्नो तर्फबाट।
ए, तपाईँहरू यहाँ श्रमदान गर्नुहुनेलाई खाना आफै आफै यहाँ खुवाइ?
आफै आफैले नि त मैले के भनेको थिएँ नि, श्रमदानमा आउने हाम्रो टिमलाई चाहिँ खानाको के छ भनेर सोध्दै गर्दा बिहान आफै खाजा खाने, बेलुका दिउँसोको समय भनेको आफ्नै घर गएर खाने, घर गएर खाएर आउन सकिन्छ आउने, नभए सुत्ने।
ओहो, हजुर हजुर, अँ,
अब म हामीबाट दिने केही छैन भन्दै गर्दाखेरि यस दाताहरूले निक्ली फत्लै फत्तै फत्तै दिँदै अब भोलिको खाना चाहिँ फेरि यहाँको हाम्रो 7 नम्बर को बहिनीले खुवाउँदैछ, 7 नम्बरै होला त्यो।
ए, अँ, हजुर,
त्यो बहिनीले भोलि म खुवाउँछु दाजु के गर्छु न सुचो मिठो भनेर छन्, उहाँलाई पनि धेरै धेरै धन्यवादै दिनुपर्छ।
ए हजुर, अँ, एकदमै,
त्यस्तो छ। अब हामीलाई त पैसा पनि आइसक्यो खाने, तर हामीले यो पैसा यो सकेर उफ्रियो भने पनि के हाम्रो कोषमा रहिरहन्छ।
हजुर अँ हजुर।
हाम्रो यो मात्रै होइन नि त काम त, मेयर साहबले अब अर्को कुन दिन हुन्छ त्यति बेला पनि चाहिन्छ हामीलाई त।
अँ हो, एकदमै।
यो सक्यो उठ्यो खाइदिउँ रमाइलो, अह कहिले पनि होइन।
हो।
हामी उता त फेरि अर्कै काम दिँदै हुन्छ, त्यो प्रोजेक्टलाई त्यो बेला खानुपर्छ, कहाँ जानुपर्छ, खाजा खानुपर्छ, त्यस्तो छ।
अँ ओहो।
र यो त्यस्तो त्यसरी चाहिँ हामी समन्वय गर्दै जान्छौँ।
अबको कामहरू के के छन् थप? भोलि के हुन्छ, पर्सि के हुन्छ?
भोलि हामी यसलाई सबै सक्छौँ। खाना बेलासम्म सकेर खाना खाएपछि यो चाहिँ अग्लो होचो भएको छ है कति होइन, हामीले सिक्दै गरेको अवस्था हो कि यो, हामी एक्सपिरियन्स होइन केही चाहिँ हो, तर कति भएको छ नि त्यसलाई चाहिँ अब ठ्याक्कै लेभल मिलाउनु कुटेर खाना कुटेर लेभल मिलाउँछ।
हजुर। अँ हजुर। ओहो। अँ हजुर।
लेभल मिलाइसके पछाडि भोलिको दिन सकिन्छ।
ए हजुर।
पछिदेखि रड बुन्नु छ। हाम्रो रड भनेको चाहिँ फेरि यो तेर्सो यो ओह्रालो झर्छ, 3 सुते जान्छ, ठाडोमा 4 सुते, 7-7 इन्चको फरकमा बुन्नुपर्छ, रड ढाल्नुपर्छ।
हजुर। अँ
त्यसलाई कति दिन लाग्छ हेरौँ। त्यो सके पछाडि ढलाइमा जान्छौँ हामी।
ए भनेपछि अबको हप्ता दिनमा करिब करिब ढलाई
त्यो सकिँदैन सकिँदैन सकिँदैन।
ढलाई चाहिँ हुन्छ,
ढलाई हप्ता दिनमा ढलाइमा पुग्छौँ होला।
ढलाइमा पुगिन्छ।
4-5 दिन हामीलाई रडमै लाग्छ नि रड।
ए हो।
अब किनभने हामी त्यो क्वान्टिटीलाई पनि कुदेर पनि हुँदैन कि, क्वालिटी पनि दिनु पऱ्यो कि।
अँ ओहो।
हामीले के छ बिस्तारै गर्ने, मजाले गर्ने भने नि त हामीले जिउहरू पनि साँचेर राख्नुपर्छ।
हजुर।
भोलिको दिन धेरै कामहरू छन् त्यस्तो, त्यसले गर्दा हामी 4-5 दिन त रड बुन्नै लाग्छ होला।
हजुर।
अब यही टिममा यहाँभन्दा बढ्ने छैन। बढेर पनि के छ भने त्यत्तिकै बढेर मात्रै हुँदैन कि, सबै सोच साधन हुनु पऱ्यो नि त। अहिले पनि जनसङ्ख्या चाहिँ 100जना भएर के गर्नु, ढुङ्गै हामीसँग आइपुगेको छैन, पर्याप्त मात्रामा त्यो पनि छ होइन।
हो हो हो, एकदम।
त्यो कारणले गर्दाखेरि जति छ ठिकै छौँ। अब एक दुईजना दुई चारजना चाहिँ अनुभवी थपिदिए झन् राम्रो चाहिँ हो, तर पनि चाहिएन।
हो,
ढलाइमा चाहिँ हामीलाई चाहिन्छ भन्ने आश गरेको छु मैले त्यो बेला।
चाहिन्छ, हो पक्कै पनि। हुन्छ म्याक्स सर, धेरै धेरै धन्यवाद। ल उहाँ म्याक्स सर जो म्याक्स टिम भनेर उहाँले चाहिँ नेतृत्व गर्नुहुन्छ यसरी श्रमदानको। र यो टिम पक्कै पनि धरानको ग्याबिङ यहाँनिर जति विकासका कामहरू संरचनाहरू बनिरहेको छ, ग्याबिङ लगाउनेदेखि लिएर यसरी यो निर्माण कार्यहरूमा यो टिमले श्रमदानको नेतृत्व गरिरहेको छ।
त्यसलाई चाहिँ लाइन।
दर्शक महानुभावहरू, ज्यादै नै महत्त्वपूर्ण कार्य भइरहेको छ अहिले यहाँनिर एउटा यो खाजा खानको लागि जाने टहराको बाटो स्तर उन्नति गर्ने काम भइरहेको छ। यसलाई ढलाइ हुन्छ, आरसिसी ढलाइ गर्ने काम हुन्छ। ए विराटनगरबाट घुम्न आउनुभएका?
उहाँहरू दुईजना आउनुभएको रहेछ।
ए ल हजुर, ओहो ल उहाँ विराटनगरबाट घुम्न आउनुभएको पनि श्रमदान गर्दै हुनुहुन्छ।
यहाँ ज्याकेट स्याकेट खोलेर जानुभयो ढुङ्गा बोक्नको श्रमदान
हजुर हजुर हजुर।
विराटनगरबाट घुम्न आउनुभएको तपाईँहरू? ओहो हजुर हजुर।
यहाँ देखेर हामीले फेसबुकमा, अनि त्यही भएर हामीहरू चाहिँ आएको सँगै।
ए तपाईँको साथी चाहिँ ढुङ्गा बोक्दै हुनुहुन्छ त्यहाँ?
म पनि जाने भनेको, अब हेर्दैछु।
ए ल, कस्तो लाग्यो अहिले धरान यता घुम्दै गर्दा?
धेरै राम्रो, पहिलाभन्दा धेरै नै विकास भएको, अनि त्यही भएर
हो हजुर। अँ एकदमै हजुर।
गर्नुपर्छ भनेर हामीले प्लान बनाएरै आएको।
ए ल, के नाम हो हजुरको?
मेरो नाम चाहिँ सञ्जित शाह, हाम्रो दिनेश रेग्मी भाइ।
उहाँको? ए दिनेश रेग्मी। ल ल, उहाँ पनि यसरी
यहाँ के अरे ऊ त्यहाँ अर्को पन्जा रफ नि त्यो भाइलाई दिनु न, ऊ घुम्न आउनु भएको, ऊ श्रमदान गर्न सुरु गर्नुभएको।
ल उहाँ विराटनगरबाट आउनुभएको घुम्नको लागि, तर उहाँ यहाँ आएर श्रमदान पनि गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यस श्रमदाताको रूपमा पनि पर्यटक घुम्न आउनुभएको विराटनगरबाट, तर अहिले श्रमदान गर्दै हुनुहुन्छ। ए उहाँको साथी पनि यसरी फेरि अघि जो हामीले कुराकानी गरेका थियौँ, उहाँ पनि श्रमदान गर्न लाग्नुभएको छ। ल दुईजना हाम्रा विराटनगरका पर्यटक साथीहरू श्रमदान गर्दै हुनुहुन्छ।